बालेन यति बेलाको ताजा जनादेशपछि प्रधानमन्त्री बन्ने अन्तिम तयारीमा छन्। सनक चढेका बेला सामाजिक सञ्जालमा जस्तो सुकै विषय पनि लेख्ने र आफूलाई आवश्यक ठानिएको निर्णय लिन सक्ने उनी बालेनलाई देखाएर झन्डै 2/3 बहुमत ल्याएको रासोपाको दलको नेता र प्रधानमन्त्री को बन्ने भन्ने विषयमा विभिन्न शङ्काहरू देखिन थालेका छन्। पार्टी विधानै संशोधन गर्नको लागि विशेष भेला गराउने हो वा पार्टी निर्णयले पुग्ने हो, यसबारे रासोपाका कुनै पनि जिम्मेवार नेताहरू अहिलेसम्म बोलेका छैनन्। प्रधानमन्त्रीको पगडी गुथाएसँगै रविले जसरी सुशीला सरकार र महान्यायाधिवक्ताको कार्यालयलाई दबावमा राखेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गराउने हुकुम जारी गराउन सफल भए, यद्यपि उनको मुद्दा रहेको सम्बन्धित जिल्ला अदालतबाट महान्यायाधिवक्ताको हुकुम भने अस्वीकृत भयो। रवि-बालेन सम्झौताको 4 नम्बर बुँदामा बालेन प्रधानमन्त्रीको उम्मेद्वार बन्ने भन्ने छ, तर कसरी र कति समयसम्म रहने भन्ने स्पष्ट किटान गरिएको छैन। बालेन क्रेजकै कारणले 70% भोट बटुलेको संस्थापक रवि टिमले बालेनलाई पर्ख र हेरको रणनीतिमा राखेको स्पष्ट बुझ्न सकिन्छ। चुनावी परिणामबारे कैयौँ समीक्षायोग्य मुद्दाहरू होलान्। विदेशमा 50 डिग्रीको तापक्रममा सर्वस्व गुमाउँदै श्रम बेच्ने विवश युवाहरूले देशमा रेमिट्यान्स मात्रै पठाउँदैनन्, भोट अदल बदलमा पनि निर्णायक भूमिका राख्न सक्छन् भन्ने कुरालाई राम्रोसँग मध्यनजर गर्नु अत्यन्त जरुरी छ। दशकौँदेखि अभाव र चित्कारमा जीवन गुजारिरहेका निमुखा जनताको अमूल्य मत उप सौदाबाजी र बार्गेनिङ गर्ने अधिकार कसैलाई पनि छैन, किनकि इतिहासका निर्माता जनता हुन्। जनताले नै रासोपालाई देश विकास र समृद्धिको इतिहास रच्न ऐतिहासिक रूपमा जनादेश प्रदान गरेका छन्।